सन् 1950मा अमेरिकाको न्यू मेक्सिको स्थित लस एलामस नेसनल ल्याबोरेटरीमा काम गरिसके पश्चात जब वैज्ञानिकहरूको एक समूह लन्च टेबलमा बसेका थिए, तब फेमस इटालियन फिजिसिस्ट एनरिको फर्मीले एक यस्तो प्रश्न सोधे जसले उनका सबै वैज्ञानिक साथीहरूको दिमाग तिर्मिरायो। फर्मीको यस मान्यतालाई the Fermi paradox भनिएको छ। यो प्याराडक्स र यसमा उठाइएका प्रश्नहरूको जवाफ आजसम्म कसैले दिन सकेका छैनन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एक अनौठो तथा रोचक प्याराडक्स the जू हाइपोथेसिसको बारेमा चर्चा गर्नेछौँ। उनको त्यस अवधारणालाई समाधान गर्नका लागि विश्वभरका वैज्ञानिकहरूले आफ्नो थ्योरी र हाइपोथेसिस दिँदै आएका छन्। तिनीहरूमध्ये एउटा हाइपोथेसिस हो the zoo hypothesis. यस हाइपोथेसिसलाई सन् 1973मा म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीका रेडियो एस्ट्रोनोमर जोन बलले प्रतिपादन गरेका थिए। यसलाई फर्मी प्याराडक्सको सबैभन्दा उत्कृष्ट एक्सप्लेनेसन मानिन्छ। यदि हामीले तपाईलाई जू अर्थात् चिडियाघरमा जनावरलाई किन राखिन्छ र त्यहाँ जनावरहरूलाई के के गरिन्छ भनेर सोध्यौँ भने तपाईको जवाफ यही हुनेछ कि हामीले जूमा जनावरलाई थुनेर राख्नुको मुख्य कारण यही हो कि ती जनावर हाम्रो नजरमा रहिरहोस् ताकि भागेर कहीँ जान नसकुन्, हामी ती जनावरको रेखदेख, अनुसन्धान लगायतका गतिविधि गरिरहन सकौँ। एउटा चिडियाघर अर्थात् जूमा जनावरलाई यस्तो अवस्थामा राखिन्छ जसमा ती जनावर निश्चित क्षेत्रभित्र एक प्राकृतिक जीवन जिउन सकुन्। ती जनावरहरूलाई बाँच्न योग्य बनाउन हामी उनीहरूलाई रेखदेख पनि गर्ने गर्छौँ, तर हामी कहिल्यै न विषालु सर्पहरूको अगाडि जान्छौँ न त बाघ र सिंहको नजिक नै। अब यस जू हाइपोथेसिसका अनुसार हामी र एलियनको सम्बन्ध पनि ठिक यस्तै छ। यस हाइपोथेसिसका अनुसार यो पृथ्वी पुरै एक चिडियाखाना अर्थात् एउटा जू हो। यसमा रहेका हामी मनुष्यसहित सबै जीवजन्तु एक कैदी जनावर हौँ र एलियन्स हाम्रा लागि अब्जर्भर हुन्। जू हाइपोथेसिस यस कुरामा पनि जोड दिन्छ कि हामी पृथ्वीवासी यस युनिभर्समा एक्लो प्राणी होइनौँ। यस युनिभर्समा अवश्य पनि अन्य विकसित सभ्यता हुनुपर्छ जुन हामीहरूभन्दा निकै एडभान्स छन्। हामी त्यस सभ्यतालाई खोज्नका लागि विभिन्न प्रयास गरिरहेका छौँ, तर एलियन सभ्यता हामीभन्दा निकै विकसित छ र उनीहरू हाम्रो सम्पर्कमा आउन चाहँदैनन्। त्यसैले हामी सम्पर्क स्थापित गर्न तथा सफल हुन सकिरहेका छैनौँ। त्यो सभ्यता हामीलाई प्राकृतिक रूपमा जीवन निर्वाह गरोस् भन्ने चाहन्छ। हाम्रो जीवनशैली, सामाजिक र सांस्कृतिक इभोल्युसनमा कुनै पनि बाह्य प्रभाव नपरोस् भन्ने चाहन्छ। त्यो एडभान्स एलियन सिभिलाइजेसन हामीभन्दा निकै टाढा कुनै ग्यालेक्सीको ग्रहमा बसेर हामीलाई केवल अवलोकन गरिरहेका हुन सक्छन्। यस हाइपोथेसिसको एउटा अर्को दाबी यो पनि छ कि यो पृथ्वी ती एडभान्स्ड एलियन सिभिलाइजेसनका लागि अरू केही नभई एक विशाल प्रयोगशाला मात्रै हो, जहाँ हामी पृथ्वीवासीहरूलाई केवल परीक्षणका लागि राखिएको छ। एलियन हामीहरूमा कडा नजर राखिरहेका छन् र हाम्रा सबै क्रियाकलापहरू राम्रोसँग अवलोकन गरिरहेका छन्। पृथ्वीमा भइरहेका विभिन्न घटनाहरू पनि एलियनहरूकै कारण भइरहेका छन्। एलियनहरू लगातार हाम्रो परीक्षा लिइरहेका छन् र उनीहरूले नै हामीलाई विकासतर्फ अग्रसर गराइरहेका छन्। उदाहरणका लागि अहिलेको कोरोना महामारीलाई नै हेरौँ। आखिर कसले सोचेको थियो कि एक भाइरस यति ठूलो नोक्सानी पुर्याउला भनेर? तर जब यो महामारी समाप्त हुनेछ तब मानवता निकै अगाडि बढिसकेको हुनेछ। हामी कुनै पनि भाइरस नफैलियोस् भनेर पूर्ण रूपमा सजग हुनेछौँ र हाम्रो मेडिकल फ्यासिलिटी पनि निकै एडभान्स्ड भइसक्नेछ र भविष्यमा आउन सक्ने यस्ता समस्या झेल्नका लागि तयार भइसक्नेछ। तपाईँ आफै विचार गर्नुहोस् कि लकडाउनभन्दा पहिले sanitizer, quarantine, isolation, social distancing र हाइड्रोक्सिक्लोरोक्विन जस्ता शब्दहरू केवल डिक्सनरीमा मात्र पाइन्थे, तैपनि हामीले सुनेकै थिएनौँ। तर आज हरेक व्यक्ति यसको बारेमा जानकार भएका छन्। अब तपाईँको मनमा यस्तो प्रश्न आउन सक्छ, त्यसो भए के हामी कहिल्यै देख्न सक्ने छैनौँ, अर्थात् हामी उनीहरूका लागि परीक्षणका लागि पालेका मुसा जस्तै हौँ त? यी जिज्ञासाहरू मेटाउँदै जू हाइपोथेसिसमा भनिएको छ कि एलियन्स त्यस समयको प्रतीक्षा गरिरहेका छन् कि जब हाम्रो टेक्नोलोजी र कल्चरको डेभलपमेन्टले एक सीमा पार गर्नेछ, या उनीहरू त्यस दिनको प्रतीक्षामा छन् जब हामी मानव आफ्नै प्रविधि र बुद्धिमत्ताले स्पेस रकेट, सेटेलाइट बनाई उनीहरूको प्लानेटलाई भिजिट गर्न सकौँ। सामान्य भाषामा भन्नुपर्दा एलियनहरू यो चाहन्छन् कि उनीहरू हामीलाई नभई हामी उनीहरूलाई खोज्न सकौँ। यदि कुनै प्लानेट तथा मुनमा लिभिङ कन्डिसन छ भने त्यहाँ आज नभए भोलि एक न एक दिन अवश्य पनि जीवनको ज्योति बल्ने नै छ। तर हामी अन्य एलियन सभ्यतासँग यसकारण मिल्न सकिरहेका छैनौँ कि अझै त्यो समय आइसकेको छैन। यदि हामी समयभन्दा पहिले नै अन्य सिभिलाइजेसनसँग सम्पर्क बनाउन सक्षम भयौँ भने हामी स्वतः विकास हुन सक्ने छैनौँ। जू हाइपोथेसिसका अनुसार हामी युनिभर्समा एक्लै छैनौँ, यहाँ एक यस्तो सिभिलाइजेसन पनि हुनुपर्छ जो अत्यधिक एडभान्स छ र सबै कुरा त्यसैले नियन्त्रण गरिरहेको छ। अर्को कुरा यो पनि भन्न सक्छौँ कि त्यो सिभिलाइजेसन युनिभर्सकै पहिलो हुनुपर्छ। अब यस अन्तिम कुरालाई आधार बनाएर फर्मी प्याराडक्सबारे बुझ्न खोज्यौँ भने निकै रोचक र सहज हुनेछ। अब पुरै युनिभर्सको एक्सप्लोर गर्नुभन्दा पनि हाम्रो मिल्की वे ग्यालेक्सीकै बारेमा चर्चा गरौँ। वैज्ञानिकका अनुसार मिल्की वे ग्यालेक्सीमा जन्म लिएको सबैभन्दा पहिलो एलियन सिभिलाइजेसन र अन्य सिभिलाइजेसनमा निकै बढी लामो समयको फरक हुनुपर्छ, अर्थात् केही सय वर्षको नभई करोडौँ वर्षको फरक हुनुपर्छ। सोही कारण एलियन सिभिलाइजेसन यति धेरै विकसित भएको हुन सक्छ कि कुनै पनि अन्य सिभिलाइजेसनले त्यसलाई छुन समेत सक्दैन। हाम्रो जस्तो सिभिलाइजेसन तब मात्रै एडभान्स एलियन सिभिलाइजेसनसँग मिल्न सक्नेछ जब त्यसको समय आउनेछ, अर्थात् एलियन सिभिलाइजेसनका लागि हाम्रो भेट आवश्यक हुनेछ। आजभन्दा केवल 100 वर्ष अघिसम्म हाम्रो लागि यो युनिभर्स केवल मिल्की वेसम्म मात्रै सीमित थियो, तर आज हामीले यस युनिभर्सको एक्सप्लोर धेरै गरिसकेका छौँ। आजभन्दा 1000 वर्ष अघिसम्म सोलार सिस्टमका केही प्लानेटहरूबारे मात्रै जानकारी थियो, तर आज हामी अत्यधिक टाढा रहेका प्लानेटहरूबारे जानकार छौँ। अब केवल 100 वर्षको अवधिमा मात्रै हामीले यति धेरै खोज तथा विकास गरिसक्यौँ भने फर्स्ट सिभिलाइजेसनले यी करोडौँ वर्षमा कति विकास गर्यो होला र कति एडभान्स भइसकेको छ होला। कारण यही हो कि त्यो विकसित एडभान्स्ड एलियन सिभिलाइजेसनले अन्य सबै सिभिलाइजेसनलाई कन्ट्रोल गरिरहेको छ, तर हामीलाई एक अर्कोसँग भेट्न दिइरहेको छैन। जू हाइपोथेसिसको बारेमा केही वैज्ञानिकहरूको धारणा भने विपरीत रहेको पाइन्छ। ती वैज्ञानिकका अनुसार हामीले यस हाइपोथेसिसलाई पृथ्वीको दृष्टिकोणबाट हेऱ्यौँ भने यस्तो पनि त हुन सक्छ कि हामी मनुष्य नै यस युनिभर्सका एडभान्स्ड सिभिलाइजेसन हौँ। सायद यही कारण पनि हुन सक्छ कि हामीले अन्य सिभिलाइजेसन भेट्टाउन सकेका छैनौँ। हुन सक्छ कि कुनै एलियन सिभिलाइजेसन पैदा नै भएको छैन या त्यो विकासको प्रारम्भिक चरणमा रहेको हुँदा हामीसँग कन्ट्र्याक्ट गर्न सकिरहेको छैन। तर जे होस्, जू हाइपोथेसिसले हाम्रो मनमा अवश्य नै एउटा तरङ्ग पैदा गर्छ, किनकि हामी पनि सोच्न बाध्य हुन्छौँ कि आखिर कोही त अवश्य होला जसले यस विशाल ब्रह्माण्डमा अधिपत्य जमाएर बसिरहेको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? के हामी साँच्चै एलियनका जूमा कैद छौँ त? अथवा यस विशाल ब्रह्माण्डमा हामी नै एक्लो विकसित सभ्यता हौँ? तपाईको विचार अवश्य नै हामीलाई कमेन्टमा बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।